ल हेर त विशाल, सुन्नेछ?
छ दाइ।
ल हेर त, सुरु गरौँ। वेभ्स सुरु गर्ने। वेभ्स ठ्याक्कै 6 मार्क्स आउँछ, कति दिन लाग्छ त्यो अनुसारले जान्ला। वेभ्स ठ्याक्कै 6 मार्क्स आउँछ है। अब मार्क्स अनुसारले पढ्नुपर्छ। अब चाहिँ हाम्रो मिसन 6 है। मिसन 6 कति दिन भ्याइन्छ हेरौँ ल। आज 25 नोभेम्बर सुरु गरिरहेछ। भन्नुपर्ने 10-12 दिनमा त फास्ट सक्छु म अब, किनभने पछि कोर्स रिभिजन गर्नुपर्छ। आज हामीले एउटा च्याप्टर भ्याउँछौँ, भ्याउन ट्राई गर्छौँ है। अनि त्यसपछि अनि सक्दो सक्दो धेरै कुरा पढ्ने। हेर त, डप्लर्स इफेक्ट पढ्छौँ। हेर त, डप्लर इफेक्ट भनेको के हो? म तिमीलाई उतैबाट देखाउँछु डप्लर इफेक्ट भनेको के हो। गरेर रहेछ। हेर त, उसमा पनि सोध्छ है, इन्ट्रान्समा पनि सोध्छ, तिमीहरूको इन्ट्रान्समा पनि सोध्छ। फोटो देखिरहेको छ होला तिमीहरूले। प्यालेट हुन्छ नि यो, यस्तरी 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 केही कुरा कन्फ्युजन भयो भने चाहिँ गुगलमा गएर फोटो खिचेर फोटो हेरेर चाहिँ एकचोटि उ गर्नु है, सजिलो हुन्छ है, भिजुअलाइज गर्नु सजिलो हुन्छ। डाइ सिस्टम पढ्दाखेरि यस्तो कुराहरू पढ्दाखेरि चाहिँ एकदमै सजिलो हुन्छ। हेर त के देखाएको छ डप्लर इफेक्ट, यहाँ रहेछ। डाउनलोड गर्न दाइ, यतिकै छोडिदिएँ भने है। सुरुमा के हो भनेको त बुझाउनु पर्यो। हेर त के हो भनेको थोरै बुझाउँछु अनि कन्सेप्ट राख्ने। हेर त, यही कुरालाई खासै क्लियर फोटो चाहिँदैन, त्यही भएर क्लियर फोटो बनाउनु पनि मतलब गरिएन। हेर, डप्लर इफेक्ट भनेको के हो भन्दाखेरि जस्तै तिमी यहाँ बसिरहेछौ हो, यसरी चिटिक्कै परेर बसिरहेछौ तिमी, अनि उताबाट एम्बुलेन्स आयो हो। एम्बुलेन्स आयो भनेपछि टाढा भएपछि मसिनो स्वरले सुनिन्छ हो, तर तिमी नजिक आयो भने चाहिँ हेर त धेरै फ्रिक्वेन्सीले सुनिन्छ हो। नजिक आयो भने ट्या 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 गर्छ, इरिटेट लाउने गर्छ। फेरि यहाँबाट हामीबाट गयो भनेपछि फेरि सुस्तरी कराउँछ हो। यही इफेक्टलाई के भन्छ? डप्लर्स इफेक्ट भन्छ है। त्यही भन्न खोजेको। यहाँ त अर्को फिगरहरू बुझौँ। अर्को फिगरले के भन्दो रहेछ हेर त। अनि तिमी घुम्छ त हो, हेर त, तिमी यहीँ छौ हो, फायर ट्रक रेस्टमा छ। रेस्टमा भएपछि के हुन्छ हेर है, एकदमै अहिले यही कुरा चाहिन्छ हेर है, फिल गर। रेस्टमा भएपछि के हुन्छ? रेस्टमा भएपछि यतापट्टि र यतापट्टि बराबर फ्रिक्वेन्सी फाल्छ हो। अब तिम्रो नजिक आएर हेर, यस्तरी सुई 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 गर्दै तिम्रो नजिक आयो। तिम्रो नजिक आयो भने डिस्टेन्स कम भयो नि त। डिस्टेन्स कम भइसकेपछि डप्लर इफेक्ट भनेको केही पनि होइन, डिस्टेन्स कम भएपछि धेरै चर्को सुनिन्छ भन्न खोजेको है। धेरै चर्को सुनिन्छ, नजिक आउँछ ट्याङ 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 गर्छ, नजिक चर्को सुनिन्छ। यो टाढा एउटा टाढा गयो भने चाहिँ डप्लर इफेक्ट घट्छ अथवा के घट्छ भनेर सोध्यो। के घट्छ भन्दाखेरि फ्रिक्वेन्सी डिक्रिजेस है। यति बुझ्यो होला, बेसिक बुझ्यौ हो। बेसिक बुझिसकेपछि अब स्टार्ट गरौँ। हेर त, एउटा फर्मुला है, यही हो मास्टर फर्मुला। आफ्नो कुनै मेथड छ भने चाहिँ आफ्नो मेथडबाट जाँदा हुन्छ। म सधैँ यही मेथड जान्थेँ, मैले सिकाउनु पनि यही मेथडबाट सिकाउँछु है। सबै कुरा मिल्छ हो, सबै कुरा मिल्छ है।
दाइ साउन्ड सुनिएन।
साउन्ड सुनिरहेछ भाइ विशाल, साउन्ड सुन्नेछ?
अघि सुनेको थिएन दाइ।
ए ल, त्यो नेटको प्रब्लम भयो होला। हेर त, अहिले सुन्ने छैन। हेर त, भेलोसिटी प्लस माइनस अनि velocity plus minus, plus minus किन लेखेको, कतिखेर लेख्ने, के कस्तो गर्ने दाइले सिकाउनुहुन्छ बिस्तारै। माथि के भयो भन्दाखेरि velocity of object upon velocity of अर्को के हो, सोर्स हो। हेर त, यो याद हुनुपर्छ। अब्जर्भर, सरी अब्जर्भर हो। यसमध्ये तिमी चाहिँ कुन हो? यताबाट हेर त, यताबाट टुई टुई एम्बुलेन्सको गाडी गइरहेछ, तिमीले यहाँ बसेर सुनिरहेछौ। तिमी चाहिँ कुन हो, अब्जर्भर हो कि सोर्स हो? अब्जर्भर हो नि त। आफूलाई सधैँ के गर्ने? आफूलाई सधैँ प्रायोरिटाइज गर्ने हो। कोही पनि अरूलाई प्रायोरिटाइज गर्दैन, आफूलाई प्रायोरिटाइज गर्ने। त्यही भएर आफूलाई माथि राखेको। फर्मुला फेरि रिकल गर्नु हो। स्मृतिले भन्नु फर्मुला भन न, फर्मुला भन त।
F B minus plus minus observer B of
माथि के हुन्छ? अब्जर्भर हुन्छ। तल के हुन्छ? भेलोसिटी अफ सोर्स हुन्छ है। यो त एकदमै जान्नुपर्ने फर्मुला हो, नझुक्किनु है। यो कुरामा गएर झुक्किन्छौ तिमीहरू, यो कुरामा गएर झुक्किन्छौ। बस यति याद गर कि जय माता दी गर, यति याद गर कि म आफू अब्जर्भर हुँ, मैले आफूले आफूलाई प्रायोरिटी दिन्छु सोच है। आफूले आफूलाई प्रायोरिटी दिएपछि के भयो? माथि अब्जर्भर भयो, तल सोर्स भयो है। यति फर्मुला हो च्याप्टरभरिको, र इक्जाममा पनि यही फर्मुला आउँछ होइन। अब कन्डिसनहरू पढौँ है, यति कन्डिसनहरू पढेपछि पुग्छ। एक नम्बरको कन्डिसन हेर है, एक नम्बरको कन्डिसन तिमी मलाई के भन्ने हो भन्दाखेरि मलाई दीप्ति भन्ने भन्छन् है। हेर त दीप्ति पनि यहाँ बसिरहेको छिन् हो, दीप्ति पनि मस्तले बसिरहेको छिन्। फेरि यताबाट के आयो भन्दाखेरि यताबाट एउटा एम्बुलेन्स आयो, हेर त यताबाट एउटा एम्बुलेन्स आयो भनेपछि यो एम्बुलेन्स तिम्रो जति नजिक नजिक आयो हो, तिम्रो के अरे तिमीले कति चर्को सुन्छौ, चर्को सुन्छ कि मधुरो सुन्छौ बहिनी?
चर्को सुन्छ।
चर्को सुन्छौ। एक नम्बर हेर चर्को सुन्छौ, यानि कि के हुनु पर्यो? फ्रिक्वेन्सी इन्क्रिज हुनु पर्यो है। यो तिमीतिर आइरहेको छ रे, तिमी पनि योतिर आयो भने अब यसको फ्रिक्वेन्सी झन् बढ्छ कि घट्छ?
झन् बढ्छ।
झन् बढ्छ, किनभने डिस्टेन्स घट्यो नि त, फ्रिक्वेन्सी झन् बढ्छ। हेर त फ्रिक्वेन्सी बढाउनु पर्यो, फ्रिक्वेन्सी बढाउनु पर्यो। अब हेर कन्डिसन नम्बर एक के हो भन्दाखेरि जब सोर्स है, जब सोर्स र अब्जर्भर चाहिँ दुइटै एप्रोचिङ इच अदर, एकअर्का नजिक आइरहेछन्, एकअर्का नजिक आउँदाखेरि के हुन्छ? चर्को सुनिन्छ। हेर त युनिभर्सल फर्मुला, हेर त युनिभर्सल फर्मुला यही हो। यही फर्मुलामा के गर्नु पर्यो हामीलाई? फ्रिक्वेन्सी बढाउनु पर्यो। फ्रिक्वेन्सी बढाउनलाई के गर्नु पर्यो? हेर त यति जानेपछि हुन्छ। फ्रिक्वेन्सी गराउनलाई चाहिँ माथि प्लस गर्नु पर्यो, तल के गर्नु पर्यो? माइनस गर्नु पर्यो, किनभने इन्भर्सली प्रोपोर्सनल हो, इन्भर्सली प्रोपोर्सनलाई माइनस गरेपछि फ्रिक्वेन्सी इन्क्रिज हुन्छ। हेर त एकदम सजिलो। फ्रिक्वेन्सी बढाउनु पर्ने छ, फ्रिक्वेन्सी बढाउनलाई के गर्नु पर्यो? Frequency dash is equal to frequency velocity plus velocity of observer upon velocity minus velocity of source है। यति गर्ने हो। यसो किन गरेको रे भन्दाखेरि फ्रिक्वेन्सी बढाउँछ, फ्रिक्वेन्सी बढाउन माथि प्लस गरिन्छ, तल माइनस गरिन्छ। कसैले यो बुझेको छैन भने चाहिँ हामीले अझ इक्जाम्पलहरू सल्भ गर्दै जान्छौँ, बिस्तारै बुझिन्छ। हेर त यति हो, यति आउँछ एक मार्क्सको, यति थाहा भएपछि क्वेसन मिल्छ। अहिले म तिमीलाई यस्तो कन्डिसन गराउँछु, तिमीले क्वेसन सल्भै गर्नु पर्दैन, आफै एन्सर आउँछ है। इक्जाममा आएको क्वेसन सल्भ गर्दाखेरि। अब हेर त सेकेन्ड सोर्स, सेकेन्ड कन्डिसन के हो? रिया बहिनीले भन्छन् सेकेन्ड कन्डिसनमा सोर्स र अब्जर्भर अवे मुभ भइरहेछ, अवे मुभ भइरहेछ। ल भन त यो कन्डिसनमा फ्रिक्वेन्सी डिक्रिज हुन्छ कि इन्क्रिज हुन्छ भने?
डिक्रिज हुन्छ।
डिक्रिज गर्नलाई के गर्नु पर्यो भन त? F dash equal to F V, मैले के गरौँ, प्लस गरौँ कि माइनस गरौँ?
माइनस गर्ने।
Minus velocity of observer upon V, यहाँ के गरौँ?
तल चाहिँ प्लस गर्ने।
तल चाहिँ प्लस गरौँ। यति भएर कन्सेप्ट हो, यति कन्सेप्ट हो। यही दुईवटा इक्जाम्पल लगाउँ, अहिले क्वेसन आएपछि क्वेसन अनुसारले गरौँ न। यसमा हेर त, यसमा के भनिदियो? यसमा तिमी चाहिँ स्टेसनरी छौ भनिदियो। तिमी कुन हो? भेलोसिटी अफ अब्जर्भर। तिमी स्टेसनरी छौ भनेपछि तिम्रो मतलबै भएन, किन भनेपछि भेलोसिटी अफ अब्जर्भर जिरो हुने हो। भेलोसिटी अफ अब्जर्भर पनि के भनेको? जिरो हुने हो। यति थाहा भएर क्वेसन मिल्छ हो। अब ठोकिने कुरा गरौँ र यति एउटा इक्जाम्पल गरौँ, त्यसपछि हामी क्वेसनतिर लाग्ने। अब के भयो भन्दाखेरि ट्राजिक भइदियो। हेर त यसरी गाडी रन भइरहेको थियो, अन्सालाई पढाउनु पर्ने के भएको छ नि फिल्म पर्छ हेर, यसरी गाडी यता गइरहेको थियो हो, गाडी यता गइरहेको थियो। अगाडि के रहेछ भन्दाखेरि अगाडि हिल रहेछ अरे, कोही मान्छे छैनन्, अगाडि हिल छ। यसरी गाडी गइरहेको थियो। यो के भयो? यो सोर्स भयो कि अब्जर्भ भयो? आइसक्यो, के भयो? सोर्स भयो कि अब्जर्भ भयो?
सोर्स।
यो सोर्स भयो, गाडीले सोर्स दिन्छ। यो ठोकिने कुरा के भयो? यो चाहिँ अब्जर्भर भयो। यो जति यता जान्छ यसको फ्रिक्वेन्सी के हुन्छ? बढ्छ कि घट्छ?
बढ्छ।
फ्रिक्वेन्सी बढ्छ, चर्को बढ्दै जान्छ नि त झन् ठोकिएर। यसको लागि के हुनु पर्यो भन्दाखेरि हेर त, यसको लागि के हुनु पर्यो भन्दाखेरि अब यसको लागि एउटा ट्रेजिक कुरा छ। के छ भन्दाखेरि यो सोर्स हो, गाडी सोर्स हो। अब्जर्भर को हो भन्दाखेरि यो गाडीमा जो मान्छे बसेको छ नि यसले सुन्छ।
यसकै कानले सुन्छ, अरू कोही मान्छे छैन नि त हो, यहीले सुन्छ। यसको लागि फ्रिक्वेन्सी के हुन्छ? फ्रिक्वेन्सी इन्क्रिज हुन्छ नि त हो। फ्रिक्वेन्सी इन्क्रिज हुन्छ भने फ्रिक्वेन्सी इन्क्रिज कसरी गराउनु पऱ्यो? F dash is equal to F velocity के गर्नु पऱ्यो? प्लस भेलोसिटी अफ के अरे के हो observer upon velocity minus velocity of source. यो कन्डिसनमा के हुन्छ? यो अब्जर्भर सोर्सको
कन्डिसन एकचोटि अझै भनिदिनु न, बुझेन।
हेर त, केही पनि होइन, यस्तै गाडी गइरहेछ भाइ, गाडी गइरहेछ, अगाडिपट्टि एउटा हिल जस्तो आयो, हेर त अगाडि हिल जस्तो आयो हो कि नै, अगाडि हिल जस्तो आयो अनि हिलबाट चाहिँ ठोकेर अब यसरी ठोकेर उहरू आउँछ नि त, साउन्डको वेभ्सहरू आउँछ नि त हो, यसरी ठोकेर हिलबाट साउन्डको वेभ्सहरू आउँछ, यस ठोकेर चाहिँ यही अब्जर्भरले सुन्छ। हेर त सेकेन्ड कन्डिसन म भनिदिन्छु, अन्त राउन्डमा बुझ्छु। सेकेन्ड कन्डिसन के भयो भन्दाखेरि यसरी एउटा हिल थियो, हिलबाट यो गाडी कता गयो भन्दाखेरि गाडी यसरी यहाँ टाढा गयो हो। टाढा गएपछि के हुन्छ भन त, यहाँ एउटा मान्छे थियो हो, यहाँ एउटा मान्छे थियो, हेर त यहाँ एउटा मान्छे थियो, अब यसले हर्न बजायो, यसले हर्न बजायो, यताबाट हर्न बजायो, ब्याक गइरहेको थियो है, अवे गइरहेछ। विशाल भन त, अवे गएपछि फ्रिक्वेन्सी के इन्क्रिज गरौँ डिक्रिज गरौँ? म
डिक्रिज गरौँ दाइ।
फ्रिक्वेन्सी मैले डिक्रिज गरेँ। फ्रिक्वेन्सी डिक्रिज गर्न फर्मुला के गरौँ भन त?
माथि माइनस,
माथि माइनस,
तल प्लस,
तल प्लस गरेँ। अब के भयो भन्दाखेरि यो velocity of observer upon velocity of source हुन्थ्यो, तर दुइटै कुरामा के हुन्छ? भेलोसिटी अफ कार नै राख्ने, किनभने चाहिँ यो कारले हर्न दिने हो, भित्र भएको मान्छेले सुन्ने हो। यति हो त, यतिबाट एक मार्क्स आउँछ हो। एकदमै कम्प्लिकेटेड पाराले दिएको हुन्छ, दाइले सजिलो पारामा गरिदिनु भएको। अब क्वेसन गरौँ हेर, पत्याउनु होला यति सजिलो हुन्छ भनेर एउटा क्वेसन गरिदिनु न त। म भनिदिन्छु है, यो क्वेसन म भनिदिन्छु अनि दुई चारवटा क्वेसनहरू आफै सल्भ गरेर आउनु। हेर त, हामीले जे भन्छु, मैले अघि जे भनेको छु त्यही युज गर। के अरे रिया बहिनीले बुझिरहेको छु नि? बहिनीले सुन्नन्, सायद बुझिरहेको छुन् होला। हेर त, हेर कारको भेलोसिटी कति छ? 20 छ है, नबुझेपछि भन है। कारको भेलोसिटी 20 छ र कता गइरहेछ? टुवार्ड्स गइरहेछ। विशालले अनम्युट गर त। हेर टुवार्ड्स गयो भनेपछि हाई हिल, हेर त यस्तो एउटा छ, यसरी कार गइरहेछ। यसको फ्रिक्वेन्सी के गरौँ भाइ? म इन्क्रिज गरौँ डिक्रिज गरौँ?
इन्क्रिज दाइ।
इन्क्रिज गरौँ भने फर्मुला भन त।
एफ
अब
भी प्लस भी अब्जर्भर
अनि
भी माइनस भी सोर्स।
एकदमै है, किन प्लस गऱ्यो भन्दाखेरि हामीलाई फ्रिक्वेन्सी इन्क्रिज गर्नुपर्ने छ। अब यो दुइटै हेर त, यो सोर्स पनि के भयो? सोर्स पनि गाडी भयो, अब्जर्भर पनि के भयो? अब्जर्भर पनि यहाँभित्र बसेको मान्छे भयो। त्यही भएर दुइटै ठाउँ, दुइटै प्लेसको ठाउँमा के राख्न पाएँ, के राख्न पाएँ भन्दाखेरि भेलोसिटी अफ कार राख्न पाएँ हो। भेलोसिटी अफ कार कति छ भन त? 20 छ है। ड्राइभरको हर्नको फ्रिक्वेन्सी कति छ? 124 छ। भेलोसिटी अफ साउन्ड कति छ? 330 छ। भेलोसिटी अफ रिफ्लेक्टेड सोध्यो, एकदमै यही फर्मुला हालिदियो, च्याट्ट पारेर एन्सर आउँछ। म एन्सर निकालेर देखाउँछु है। एफ ड्यास भनेको निकाल्न सोधेको फर्मुला हो। F dash is equal to F भनेको कति छ? 124 छ हो। 124। भेलोसिटी भनेको के भयो? भेलोसिटी अफ सो के अरे साउन्ड भयो 330 प्लस प्लस कति छ? 20 भयो। 20 अपन 330 माइनस 20। हेर त, पहिला काटकुट पारेर एन्सर के आउँछ भन्दाखेरि एन्सर 140 आउँछ है। यो एमआई 2013मा आएको क्वेसन हो, यसमा कुनै पनि कन्फ्युजन छैन। बुझ्यौ विशाल?
बुझ्यो दाइ।
ल अब यही हो, हेर योभन्दा कहिल्यै पनि गाह्रो कुरा आउँदैन। ल एउटा क्वेसन उसले भन्छन्, ल एउटा क्वेसन दीप्ति बहिनीले भनेको, ल यो क्वेसन एकदमै एक एक स्टेपको एन्सर हो। ल के हुन्छ मात्रै भन है, केयुमा आएको क्वेसन हुन्छ। ल भन त एन्सर के हुन्छ?
Listener is moving away from the stationary source.
के हुन्छ answer?
Lower than the source frequency.
ल बहिनीले लोवर भने, अरूले भन त।
लोवर।
हेर, सबैले लोवर भने। ल आफ्नो एन्सर भन्न मन लाग्छ भने आफैसँग राख। हेर्न त अवे मुभ भइरहेछ नि, अवे टाढा गइरहेछ भनेपछि बाई बाई गरिरहेछ।
है। बाई बाई गरिरहेछ, बाई बाई गरेको भने के हो? फ्रिक्वेन्सी के हुने भयो? डिक्रिज हुन्छ है। फ्रिक्वेन्सी डिक्रिज हुन्छ भनेपछि के हुने भयो? यही होइन। योभन्दा कम्प्लिकेटेड क्वेसन कहिले पनि सोध्दैन, यही क्वेसन मात्रै सोध्छ हो। एउटा ट्युनिङ फर्कको क्वेसन बाँकी रह्यो, अनि त्यो क्वेसन हामी भोलि डिस्कस गरौँला। आज मैले एउटा एक्स्ट्रा कुरा भनिदिन्छु है, एकदमै सोध्छ, त्यही भएर भन्नु लाग्यो त। यो आजको हाम्रो लास्ट कुरा हो पढ्ने है। माथिको डप्लर इफेक्टको क्वेसनहरू टन्नै गर्नु। हेर, अस्ति नै पढाउँदाखेरि मैले भनेको थिएँ एउटा कुरा, अप्टिक्समा पनि भने, पहिल्यैदेखि भन्दै आएको कुरा हो। कुनै पनि कुराको लाउडनेस छ भने चाहिँ लाउडनेस केमा डिपेन्ड गर्छ अरे? एम्प्लिट्युडमा डिपेन्ड गर्छ, फ्रिक्वेन्सीमा डिपेन्ड गर्दैन है। हेर त, लाउडनेस केमा डिपेन्ड गर्छ? एम्प्लिट्युडमा डिपेन्ड गर्छ। कसरी डिपेन्ड गर्छ? हेर त, यही हो कुरा हो। लाउडनेस चाहिँ एम्प्लिट्युडको स्क्वायरसँग यसरी डिपेन्ड गर्छ है। अब हेर, म कति लाउड छु, के छ भनेर भन्यो मैले, अथवा के छ भनेर भने नि त, यो दुइटा कुरामा के अरे लाउडनेसको फरक छ नि त। के फरक हुँदो रहेछ भन्दाखेरि मेरो बोलीको एम्प्लिट्युड फरक हुँदो रहेछ हो। हामीले मान्छेको एक्सरे गर्छौँ, त्यस्तै गरी बोलीको सोनोग्राम गऱ्यौँ अथवा इकोकार्डियोग्राम गऱ्यौँ, के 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 गर्छ हो। गऱ्यौँ भनेपछि हेर, सुस्तरी बोलेको यस्तो हुन्छ भनेपछि एम्प्लिट्युड यस्तो हुन्छ भनेपछि जोरले भनेपछि एम्प्लिट्युड यस्तो हुन्छ हो। ए के भयो? लाउडनेस केमा डिपेन्ड गर्छ? एम्प्लिट्युडमा डिपेन्ड गर्छ, एउटा कुरा है। अर्को कुरा हेर त, अर्को
इन्टेन्सिटी र लाउडनेस भनेको एउटै हो।
एउटै हो कि, एउटै भन्दाखेरि साउन्डको यो वेभ चाहिँ एम्प्लिट्युड भयो अनि यो चाहिँ लाउडनेस भयो, अहिले पनि यसमा आउँछ है। ल हेर त, अब पिच केमा डिपेन्ड गर्छ? पिच भनेको मिठोपन भन्न खोजेको हो। कुनै कुनै आवाजको अथवा तिखोपन हो। कसैको बोली मिठो हुन्छ, कसैको बोली रुखो हुन्छ नि त। केमा डिपेन्ड गर्छ भनेर सोध्यो भने चाहिँ फ्रिक्वेन्सीमा डिपेन्ड गर्छ। यसको मैले कुनै पनि सर्टकट बनाएको थिइनँ, किन भनेपछि यो मैले क्वेसन हेर्दा हेर्दा मलाई याद भइसकेको थियो कि यतिचोटि सोधेको छ कि पास्ट क्वेसन यो चाहिँ पिच केमा डिपेन्ड गर्छ भनेर फ्रिक्वेन्सीमा डिपेन्ड गर्छ। चाहिँ सर्टकट बनाउँछु, बनाउने पी जस्तो छ, यहाँ क्यु जस्तो भनेर सर्टकट बनाए पनि हुन्छ है। मलाई कहिले पनि सर्टकट बनाउनु परेन। सी सेकेन्ड लास्टमा छ, यहाँ सेकेन्ड लास्टमा छ भनेर बनाए पनि हुन्छ हो। कहिले पनि फर्मुला फेरि उ बनाउनु परेन, यो चाहिँ याद गर्नु हो। अब हेर, अब अर्को के हो भन्दाखेरि अब क्वालिटी केमा डिपेन्ड गर्छ हेर त। एउटा आवाजको क्वालिटी कस्तो डिपेन्ड, केमा डिपेन्ड गर्छ भनेर सोध्यो भनेपछि क्वालिटी चाहिँ ओभरटोनमा डिपेन्ड गर्छ। ओभरटोन भनेको एक्ज्याक्ट के हो भन्दाखेरि टोन भन्न खोजेको, कतिको सुमधुर छ भन्न खोजेको है। राम्रो टोन भनेपछि जस्तै हुन्छ नि, सारे ग म पा ध नि सा भन्ने हुन्छ नि, त्यो म्युजिकको रिदम हुन्छ नि त, हामीले एबिसिडी पढाए जस्तै यो सबै मिलेर गायो भने के भन्छ, कस्तो राम्रो क्वालिटीको गीत गायो भनेर भन्छ नि। मिलेन भनेपछि के भन्छन्, नराम्रो ट्युन भयो हो, क्वालिटी राम्रो भएन भन्ने यताबाट याद गर्दा पनि हुन्छ। यो चाहिँ एकदमै याद हुनु पर्यो है। अब लास्ट कुरा हेर त, लास्ट कुरा चाहिँ स्विटनेस केमा डिपेन्ड गर्छ भनेर सोध्छ। स्विटनेस चाहिँ केमा डिपेन्ड गर्छ भन्दाखेरि यो कहाँ छ भन्दाखेरि पेज नम्बर 159 मा छ है। स्विटनेस चाहिँ केमा डिपेन्ड गर्छ भन्दाखेरि कतिको रेगुलारिटी छ र कति इन्टरभल पछि कति पिरियोडिसिटी छ, कति इन्टरभल पछि त्यो रिपिट भएको छ हो। जस्तै हामीले एउटा गीत सुन्दाखेरि पनि त्यो कुराहरू ठ्याक्क लय मिल्यो होइन, लय दुईवटा कुराको लय मिल्यो भने राम्रो लाग्छ नि, त्यस्तै भन्न खोजेको। रेगुलरली लय मिल्नु पऱ्यो र यसको पिरियोडिक चेन्ज पनि सेम हुनु पऱ्यो भन्न खोजेको है। यो चाहिँ एकदमै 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 इम्पोर्टेन्ट छ। जस्तै हेर त, तिमीले एउटा साथीले फोन गर्यो, त्यो साथीले नाम भन्नुभन्दा अगाडि नै तिमीले अँ हरि भनेर चिन्छौ नि, मोबाइलमा सेभ नभए पनि। र कोही सरले फोन गर्नुभयो भने पनि त्यो सरको आवाज चिन्छौँ नि हामीले। त्यो केले गर्दा हो भन्दाखेरि त्यो उसको बोलीको क्वालिटीले गर्दा हो। हो, यो चाहिँ एकदमै याद गर्नुपर्ने कुरा हुन्। यति कुरा हेरेर फेरि भन्नाले loudness depend upon amplitude, pitch depend upon frequency, quality depend upon overtone. र कपीमा लेखेर घोक रट जेको जो गर, साथीले फोनमा गर्दाखेरि क्वालिटी गर्दा थाहा पाइन्छ। Sweetness depend upon regular and periodicity है। एउटा च्याप्टर लगभग सकियो, ट्युनिङ फर्कको कुरा छ, त्यो ट्युनिङ फर्कको कुरा हामी भोलि डिस्कस गर्छौँ, अरू बाँकी भएको कुरा चाहिँ भोलि डिस्कस गर्ने है।